गुठीको हो भन्ने भएपछि यो जग्गाको अब कसको हुन्छ? गुठीको नाममा हुन्छ नि त।
यो जग्गा त अब त्यो मान्छेकै भयो नि के काम भयो,
होइन,
पिलरै अट्ने, पिलरै नअट्ने जस्तो छ।
त्यही त कामको छैन नि त। त्यही पनि अब जग्गा कसको भने गुठीको भन्न पऱ्यो नि त। धार्मिक सम्प्रदायहरू भएको जग्गाहरूलाई चाहिँ गुठी भन्छ क्या।
ल हस्पिटल त बवाल छ नि। ग्रान्डी
त्यहाँ हेलिकप्टर आउँछ, ऊ हेलिप्याड छ त्यहाँ।
कता कुन साइडमा?
ऊ त्यो हेलिप्याड झन्डा छ त, ऊ त्यहाँ माथि टपमा छ कि हेलिप्याड।
यो साइडमा? अँ,
हप्तामा एक दुईवटा त हेलिप्याड आउँछ नि।
कहाँ टपमा? त्यो त्यत्रैमा कहाँ हेलिकप्टर बस्ला यार?
त्यो यहाँबाट यत्रो देखायो हो नि त नि, हेलिकप्टरै बस्छ त्यहाँ, जहिले हामी देख्छौँ नि।
यो यसमा
हो, त्यो फ्ल्यागै हेलिकप्टरको हो नि त नि।
बस्छ कि सानो देखिन्छ त नि।
ल सानो देख्यो हुन्छ नि, कति ठुलो छ त्यो ग्रान्डी। त्यहाँनिर नाइना भन्नु ल 5को गीत सुटिङ भएको छ ग्रान्डीको माथि टपमा। हेरे भयो त्यहाँनिर एच लेखाएको छ।
र
आजकल 7को हो कि कतिमा चाहिँ आँचल शर्मा र कसको गीत सुटिङ भएको छ।
Grande hospital, this is apartment.
Apartment चाहिँ त्यो हस्पिटलको पछाडिको छ नि, एक कि जस्तो घर हो, त्यो भाडावाला घर हो सब, कोलोनी टाइपको हो।
अँ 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 कोलोनी टाइपको होइन?
अनि प्रायः त्यहाँनिर दिपाश्री निरौलाहरू बस्ने ठाउँ हो। त्यहाँभित्र चाहिँ त्यहीँनिर चाहिँ कता हो बस्छन् त।
त्यही बस्छ दिपाश्री निरौला।
यहीँ त्यहाँ र यता एउटा कोलोनी छ, यता यी दुई कोलोनी मात्रै एउटामा बस्छन्। कलाकारहरू धेरै बस्छन् यस्तो ठाउँमा।
ध्यान चाहिँ त्यसपछि भविष्यको मेरो घर रहेछ त यार। I'm also कलाकार यार।
दिपाश्री टोखामा बस्छन् नि त यिनीहरू। यता त्यो सिङ्गापुर कोलोनी थियो नि, सिङ्गापुर न हामी त्यो आउने यता बाटोको यता छेउतिर अलिक महँगो कोलोनी छ कि झन् योभन्दा ठुलो, त्यो दुईवटा कोलोनी मात्रै एउटामा बस्छ।
अँ, अच्छा,
कुन चाहिँ हो मलाई पनि थाहा।
यो खास के लेखेको छ? ग्रान्डी ट्विन्स
टावर हो कि
ट्विन टावर हो र? जुम गरेर नि के देखिन्छ देखिन्न। Grande twin
life where you belongs भने क्या, जहाँबाट चाहिँ तपाईँ
यो अपार्टमेन्ट हो यार ब्रो यार। यसमा आफूले फ्लाइट लिएर बस्न सकियो क्या।
मिल्दैन। अपार्टमेन्ट टाइपको नि होइन, त्यो मेरो अपार्टमेन्टै होइन कि यो बिरामीहरूको बस्ने हो क्या।
नै मिले पनि हामीसँग छैन त पैसा।
सबै बिरामीहरू नर्सहरू हेरचाह गरेर हाल्छन्,
अँ, बरु स्टाफहरूको चाहिँ हुनसक्छ
स्टाफ सबै बस्ने यो हो नि त, हस्पिटलकै भाग हो कि।
नत्र त्यो यो हस्पिटल यो छ, योभन्दा यति ठुलो त्यो बिरामी बस्ने थोरै हुन्छ यार।
त्यही त बिरामी नै हुन्छ क्या सबै।
बिरामी बस्ने भने अब यो बन्न लाग्यो यो छ नि, यो हुनसक्छ बरु पछाडि यो जुन यो छ यो अँ
यो तलको कालो छ नि, त्यो नै हस्पिटलकै भाग हो सबै।
त्यो हुनसक्छ त्यो चाहिँ। यो चाहिँ होइन होला यार। कहाँ अरबौँ खरबौँ पैसा लाग्यो होला, अरबौँ चाहिँ खरबौँ त लाग्यो होइन।
इन्टरनेसनल हो नि त, त्यही भएर त अनि
यहाँ माथि हेलिकप्टर बस्नु रहन्छ नि।
बस्छ। नेट छ भने सर्च गरी हेर्नु न, हेर्नु कति हेर्नु छ कि नै डाटा।
डाटा भए पनि खोल्न मन लागेको छैन यार। यस्तो मनोरम दृश्य आफ्नो आँखा अगाडि हुँदाखेरि के मोबाइलको दृश्य हेर्नु क्या यार। This is very nice guys. हामी चाहिँ यहाँ कोठा खोज्न आएको, खासमा कोठा नभएर यसो वैराग्य र हामीहरू एकछिन मनलाई मनाऊ भन्नको लागि यो माथि एउटा यो होइन के भन्छ यो टोखाको हिल स्टेसन भन्छ या के भन्छ यो, यसमा आएर हामी चाहिँ विश्राम गरिरहेछौँ।
अपार्टमेन्ट भेट्यो। Grande view station.
View point क्या, भ्यू पोइन्ट। यहाँबाट चाहिँ एकदम दामी दामी भ्यूहरू देखिन्छ जुन तपाईँहरूले हेरिसक्नुभयो र म फेरि देखाइदिन्छु। हरदुवामे हाम्रो कालीकोटे नाम मानवीर होइन,
मनोज
मनोज देसाई, मनोज सार्कीजी हुनुहुन्छ यहाँ हामीसँग।
सार्की।
एक हप्ताको पिरियडमा हामी एकदम राम्रो दोस्ती भइसकेका छौँ। Okay, see you. This is, यो चाहिँ एकदम पौराणिक टेम्पल हो यो।
हाम्रो डोजर चाहिँ ऊ माथि, यो माथि खन्दैछ हाम्रो डोजरले चाहिँ। यहाँनिर एउटा नयाँ कोलोनीको स्थापित गर्दैछ है यहाँ। बाँकी कुरा फेसबुकमा।